निराश भएर हेरेको छौ त? कि केही हरायो कि सन्चो भएन कि कसैले केही भनेर?
के हुनु, धेरै कुरा भने धेरै कुरा सुन्नु आज मेरो बेइज्जत भयो गाउँमा।
के कुरा कसले के भन्नु?
तिमीहरू दुईजना भएर छोरीलाई कुट्ने कुट्ने गर्छौ रे, खाना दिन्नौ रे, रुँदै गाउँ हिँड्थे रे, यहाँ उहाँ तेरो आमाले उहाँ झुन्डेर मर्न गएको कुरा जम्मा हल्ला भइसकेको छ गाउँमा। अरू सबै कुरा हल्ला भएछ। मेरो आज बेइज्जत भयो बुढी। त्यही जे गर्नुहुन्थ्यो त्यो गर्नुहुन्थ्यो त्यही गरेछ। तिमीले पनि त्यो कुराहरू बुझ्नु पऱ्यो।
छोडिदेऊ, जे परे पनि म गर्छु, किन निराश हुनु पर्यो र? जहाँ लड्नु परे पनि म लड्छु। के के गरिदिरहेछ हेरौँला।
लडेर मात्रै भएन नि त, अब समाजसँग को जुझ्ने हो र?
को कोले के के भने त? को कोले भने? जे जे भए पनि म गर्छु, किन पिर गर्नु पर्यो र? तिमीलाई किन पिर गर्नु परेछ?
खालि त जहिले यही भन्छस् के, मान्छेलाई यहाँ अप्ठ्यारो पर आइसक्यो, कस्तो कस्तो कुरा भइसक्यो गाउँमा। अब तँलाई चाहिँ उहाँ घमण्ड गरेर अनि तैँले गर्दा मलाई पनि अप्ठ्यारो पार्ने, आफूले अप्ठ्यारो पर्ने।
होइन, मैले के गरेँ र?
अब सबै गाउँले मिलेर हामीलाई कालो मोसो धर्छन् रे। त्यो टुरी छोरीले चाहिँ खान दिएन, लाउन दिएन, पिट्यो कुट्यो, के अरे बिहान उज्यालो रातिदेखि काम लगाउने, खाना नदिने, तिमीहरूलाई कालो मोसो दल्ने तिमीहरूको लोग्ने छोरीलाई भनेर गाउँ जम्मा भएर आउनु लाग्छ। अनि त्यसो गरेर पुलिसमा लाने रे, अदालतमा उभ्याउने रे।
त्यस्तो पो भने?
त्यस्तो कुरा घरेलु हिंसा गऱ्यो भनेर हामीलाई चाहिँ जेलबाट जेल हाल्ने रे।
है अब के के गर्ने हो न, जे जे गरे नि बिहोर्नु पर्ला के अरे। त्यो गोमा पनि बिहान लम्की झम्की गरेर मलाई त झम्टिउला जस्तो गरेर हातै हालौँला जस्तो गर्थे। यो रे त्यो रे, तिमीहरूलाई समाजबाट यो गरिदिन्छु त्यो गरिदिन्छु, सौतेनी छोरी भनेर यो गर्यो त्यो गर्यो भनेर भन्थे। तिमीलाई पनि त्यस्तो गरेछन्, को कोले पो त्यस्तो गर्यो, खै साँच्चै गर्ने हुन् कि के हो कुनै।
अब हेर बुढी, तैँले नि बुझ्नु पऱ्यो। अब राम्रो व्यवहार गर, नभए हामीलाई गाउँले अप्ठ्यारो पार्ने भयो। अब सोच, मैले तँलाई के भन्नु छोरी भन्दा पहिले
कति मच्छर लाग्यो भने यो बाहिर पनि। खै अब सोच्ने कि नसोच्ने, अब गर्ने गरिहाल्यो क्यारे त्यतिखेर दुवैजना भएर। जतिले जे भने पनि जे गरे पनि यो भित्री मनले चाहिँ त्यसलाई टिठाउन आउँदैन मलाई।
भित्री मनले नटिठ्याए नि बाहिरी मनले राम्रो गर्नु परेन। समाजले यस्तो गरिसकेपछि भोलि कानुनमा मुनाडा परिहाल्ला। गाउँले र कानुनले बाँच्दाखेरि अनि त्यो बेलामा चाहिँ पछुताउनु पर्ला। अहिले भन्नु मैले भन्नु केही छैन, अहिले ठन्डा दिमागले सोचेर बस।
है बुढाले पनि साँच्चै भनेका हुन् कि क्या हो? बुढाले को कोले के के भन्यो, मलाई पनि अस्ति गोमाले त्यत्रो भन्यो। अब यो मनले त मान्दैन, तर समाजलाई यताउति देखावटी भए पनि होइन, त्यसलाई माया गर्न पर्यो, यसो रताउनु पर्यो, यसो फकाउनु पर्यो, भोलि हामीलाई नै अप्ठ्यारो पर्छ।
गाई नि के भयो काम, अरू घाँस त खाँदै खान्न, मोती काटी ल्याएन। यो यसो चुँडेर दिए खान्छन् कि अन्त फेरि तैँले दिएको भन्ने होला। अब ओछ्याउन भयो भने हुन्छ, के गर्ने त।
कति कराएका हुने नि गाई पनि, जति घाँस हाले पनि करा कराई गर्छन्। कहाँ गइछ? गर्न त अन्याय गरेकै हो, पिटिया पनि हो, सौताकी छोरी भनेर लछार पछार पनि पारेकै हो। अब मैले पनि अलि बढी नै गरेँ कि क्या हो कुनि, त्यसो चाहिँ गर्न नहुने। अस्ति पनि त्यो गोमाले ए यो गर्छु त्यो गर्छु, मान्छे बटुल्छु, कानुनमा लान्छु भनेर धेरै भनी, समाज गाउँ समाजले पनि भनेका छन्। अब मैले अलि बढी नै गरेँ कि, म पनि आवेगमा आएँ, के गर्ने होइन, त्यसलाई यसो सम्झाएर फकाउनु पर्यो। भोलि बिहान मैलाई अप्ठ्यारोमा पारी भने त के गर्नु? अब उसले त अप्ठ्यारोमा नपार्ली, तर गाउँ समाजले एउटा गाउँको चेलीबेटी अन्यायमा परेको त देख्न सक्दैनन् नि त। गाउँ समाज उर्लेर आए, मलाई केही गरे उऱ्यो भने त गाह्रो छ। घरमा खुरुखुरु काम गरेकी छे, गाई भोकाउँछन्, घाँस ल्याउँछे उर्छे, मैले नै अलि बढी नै गरेँ होला गर्न चाहिँ। अब म यस्तो गर्दिनँ, यसलाई सम्झाउँछु बुझाउँछु, कसो मन नफर्केला र। अस्ति पनि बाउले कहाँ मर्न गयो कि के गर्ने भनेर फर्काएर लिएर आएका थिए, फेरि मर्न गयो भने केही त्यसको ज्यान तलमाथि भइहाल्यो भने फस्ने त मै हो, अन्याय गरे त मैले हो। रात दिन रुँदै हिँडेकी छे, गाउँलेलाई सबै कुरा बताएकी छे, गाउँलेलाई सबै कुरा थाहा छ। त्यही भएर म त्यसलाई बोलाउँछु, कता गई, बरु रताइ फकाइ गऱ्यो, काम खायो। अब भोलि आन अब राम्रो भयो भने एउटा केटासित बिहे गरेर दिउँला, छोरीको जात हो, किन यति अन्यायमा पार्ने, मैले गल्ती गरेँ, म अब त्यसलाई बोलाएर अब यस्तो गर्दिनँ उस्तो गर्दिनँ, मैले गल्ती गरेँ भनेर भन्छु, त्यति गर्छु। ए कमला,
होइन, आमाले बोलाए जस्तो छ, कहिल्यै मलाई यसरी बोलाउने त होइनन्।
कहाँ गयो त है? गाई भोका छन्, गाई कराएका छन्। ए कमला,
आज किन मलाई यसरी बोलाइन्, के भएछ यिनलाई,
कति कराएका यिनी गाई। ए कमला,
के गाली गर्न? हजुर हजुर, यहीँ छु के, त्यहीँ बारीमा। अब
पानी पर्न लाग्यो भयो, कति दुःख गर्थेस्, आइज बस यहाँ, पानी पर्न लाग्यो, कालो अँधेरो भएर।
मैले दुःख गरेको नि बुझ्नुहुन्छ र?
अनि बुझिहाल्छु नि, आफ्नो छोरीले दुःख गरे नबुझेर अरू कसले दुःख गरे बुझ्ने त? कति हैरान गर्नु पर्यो। अब थपक्क बस, भयो गर्नु पर्दैन, म पनि गर्छु अलिअलि।
होइन, यिनी मलाई यस्तो माया गर्ने मान्छे त होइनन्, आज किन यस्तो गरेछिन्? भित्रभित्रै मलाई मार्न केही गर्न जालछाल बुनेकी त होइनन् ओली। पुरै परिवर्तन भएर कुरा गरिछिन्। हिजोसम्म अनुहार हेर्दा नि अलक्षिण लाग्छ भन्थिन्, आज फेरि बस आराम गर भन्छन्।
होइन के सोचेर बसिस्, के भयो र? अनुहार पनि मनिलो देख्छु कि भोक लागेको छ? खेततिर गएकी बारीतिर गएकी, भित्र खाजा बनाएर राखिदिएको छ, जा खा।
के सोच्ने हो र अब, यी पानी यहाँ गाई कराएर कस्तो छ, अब मलाई भन्दा नि बढी भोक गाईलाई लागेको जस्तो छ। अब खै के गरेर कुँडो पानी गर्ने हो, कुँडो दिने बेला भयो होला के।
तँलाई थकै भए बस न त, म गएर कुँडो पानी गर्छु, आगो बाल्छु, कुँडो तताउँछु।
होइन हजुर बस्नु, मै गर्छु नि। बा कहाँ गयो यस्तो पानी आएको बेलामा? बाटोमा चिप्लेर लड्नु होला, बुढो मान्छे कहाँ हिँड्नु भएको?
है कता गए, के कामले झर्याउनु, बजारतिर चिनी लिन जान्छु भनेर गए क्यारे।
होइन, मलाई त कस्तो अचम्मै लाग्यो, हजुर मसँग यति राम्रो गरेर बोल्ने मान्छे त होइन, आज कताबाट के भयो? बानी बजार गहन भन्नुहुन्छ।
अब कराए पनि चिच्याए पनि मेरै छोरी होस्, कहिलेकाहीँ रिस उठ्छ र कराउँछु, अब माया लाग्यो बोलेँ, के भयो त? अब माया गर्छु मैले तँलाई। अब बिर्सिदे तिनी पुराना कुरा, जे जे भए भए,
तपाईँकै छोरी भन्ने कुरा नि याद छ र हजुरलाई?
याद नभए भन्थे त। अब जे जे गरे गरे हिजोको दिनमा तिनी बिर्सिदे, भुल्दे, एउटा आमा सम्झेर मलाई माफ दे। अब आमा छोरी हुने, मिल्ने, मिलेर काम गर्ने, गाईलाई कुँडो पानी पनि म पनि गर्छु, त पनि गर, आमा छोरी जस्तो भएर। अब एउटा गतिलो केटो माग्न आएछ भने राम्रै घरजम पनि गरिदिउला, नभए माग्न आएन कोही भएनन्, आफूलाई चित्त बुझेको छैन भने पर्दैन बिहे गरेर जान पनि। यत्रो अंश छ, यही ढोली मोली गरेर खालिस।
अंशको त के कुरा भएर, अब एउटा ज्यानै हो, दुःख सुख अंशै नभए नि गरी खाम्ला। अब पिटेको घाउ पनि निको होला, समयसँगै दुख्न छोड्ला। अब मुटु फुट्ने गरेर लाएका वचन त खोइ के गरेर बिर्सिम्ला र, गाह्रै पर्ला बिर्सिन।
आफ्नो आमा बाउले कराउँछन् नि त गलत बाटोमा नहिँडोस् भनेर, त्यही सम्झेर बिर्सिँदैन। तेरी आफ्नै आमाले भनेको भए पनि बिर्सिन्थिस्। म पनि एउटा सानीमा हुँ, हिजोको दिनमा जस्तो गल्ती गरे पनि, हिजोको दिनमा तँलाई जति गाली ढाली गरे पनि अब गर्दिनँ। अब मलाई पनि आफ्नै आमा जस्तो सोच।
मैले त अहिले होइन, उहिल्यैबाट आफ्नै आमा सोचेरै मैले माथिको घर छोडेर हजुरहरूको भरोसा गरेर त्यत्रो जग्गा जमिन बेच्दा नि केही नि भनिनँ। तर मेरो आमासँग नि म त्यत्रो समय बसेँ नि त, मैले अनुभव पाएँ कि अनुभव गरेँ। जे जस्तो भए नि जन्म दिने आमाले गाली गर्दा प्रयोग गरिने शब्द र कान्छी आमाले गाली गर्दा प्रयोग गरिने शब्दहरू धेरै फरक हुँदो रहेछ। गालीले भन्दा नि तिनी शब्दले रहेछ मन दुख्ने। अब जे जस्तो भए पनि अब बिर्सिन त पर्छ, सम्झेर त के साध्य हुन्छ र। त्यही पनि अब बिर्सिन सक्ने खाले शब्द प्रयोग गरेर गाली गर्नु भएन। अब त्यस्तै छ। अब गाई करायो, म नि जान्छु, कुरो पानी गर्न पर्यो, घाँस हालिदिन पर्यो।
भयो बस, मै हालुला कुँडो पानी पनि मै गरौला।
भयो, अब नगरेको काम होइन, सधैँ गरेको, मै गरिहाल्छु नि बस।
अब तँलाई धौ बखा पनि मै गरौला। जे जे भए पनि चित्त नदुखा, एउटा आमा नै सम्झे। पानी तता म दिउँला कुँडो।
कति घमण्डी हो, कति एकोहोरो लाखी हो। त्यत्रो सम्झाएको छु, माफी मागेको छु, अब यस्तो गर्दिनँ उस्तो गर्दिनँ भनेर एकोहोरो लागेको छु। कति अक्करी भएर उठेर गई पानी तताउन। खै जति सम्झाउँदा पनि लाग्दैन। अब यसै गरी फकाउनु पर्यो भनेको फकिली जस्तो छैन। तर म यसको मन त पगाल्छु जसरी भए पनि। यसलाई कहाँ एकोहोरी हुन दिन्छु र। पानी आछ है, पानीमा नभिज, ज्वरो आउँछ फेरि।
कति कराउँछौ कति कराउँछौ, पखाउ घाँस खाँदै गर एकछिन। कुडोनी तताउन पर्यो, चिसो कुडोनी खान्नौ, के गर्ने? पखाउ पखाउ, घाँस हालिदिन्छु, पखाउ। किन हो उहाँ उहाँ गरेर कति खाने हौ र घाँस पनि? हँ, जति घाँस दिए नहुने, के गरेर काटेर पुऱ्याउने हो? कुँडो तताउन पर्यो यही घाँस हालिदिएर। ल ल ल ल मुनुले खा। ढोका लगाइदिन पर्यो, यिनले मलाई देखे भने नि कराउँछन्। सेट्ट पारेर ढोका लगाइदिएपछि बरु अलि कराउन्नन् कि हात दुखो। खै पकाउन त बिहान पकाएकै हो। ल टाँसे रहेछ सबै तल, नाम्नाहरू कराएर मम्मी जस्तो गरिसकेछन्। अब पक्कै पक, कति कराउँछस् अन्त दुनी बेला नि हुन्ला। अब तताउन पर्यो, नतताई खान्नौ, के गर्ने? चिसै घोल घोल खाइदिने भए कति सुख हुन्थ्यो मलाई नि।
धेरै नै भरि भयो के अरे।
ल हेर, होइन पानी नभरिकन कहाँ गइछ त नि त्यो?
घाँस दाउरो गर्न गयो होला, त्यसले सबै काम कति भ्याओस्। अब घाँस काट्न त्यही, दाउरा खोज त्यही, घर धन्दा गरेर त्यही, अब घर पोत त्यही, सबै गरेछ त नि।
गर्नु परेन त, त्यसले नगरेर कसले गर्छ? सौतेनी आमासित लडेर खान्छु भनेर बिहे नै नगरिकन बसेकी छ त।
ल किन त्यसरी मात्रै त्यसलाई मात्रै पेल्न पऱ्यो भने अलिअलि काम त हामीले नि गरे नि भइहाल्यो नि,
त्यही त, खुब माया लाग्यो होला नि छोरीको।
लाग्नै पऱ्यो नि, जे भयो नि आफ्नै रगत हो,
रगत हो।
के गर्नु। अब कति त्यसलाई मात्रै टोकेसु गर्नु। अब भोलि केही भइहाल्यो, कसैले केही गरिहाल्यो भने इज्जत जाने हाम्रो आफ्नै हो।
हो, त्यही कसैले केही गर्छ कि केही हुन्छ कि भनेर एउटालाई टाँसो लाएर पठाउ भने के गर्न राखिरहेको छौ त घरमा बुढी कन्या बनाएर? एउटासित बिहे गरेर टिकोटालो गरेर पठाइदियो हुँदैन?
भने त हो नि, भने जस्तो केटै पाइँदैन।
भोलि बिहान नाक काट्छ तिम्रो, नाक काटेर हिँड्छ एउटासित, अनि त्यतिखेर थाहा पाउला।
त्यसो त नगर्ली, तर अलिक गतिले केटा त खोजिदिनु पऱ्यो नि त। भोलि त आफू दुःख पऱ्यो, उसलाई दुःख भयो भने आफैलाई दुःख हुने हो। भोलि रुँदै यहीँ आउँछ, फेरि टेन्सन।
रुँदै आए पनि आओस्, हाँस्दै आए पनि आओस्, जब यहाँबाट टिकाटालो गरेर पठाइदिइसकेपछि हाम्रो त सिद्धो नि उसलाई गर्नुपर्ने कर्तव्य। तिमीले गर्दैनौ के? तिमीले गर्दैनौ, मलाई थाहा छ। काहीँ खै टाँसो लाउन सके होइन, कति बाटो हेरेँ मैले। त्यही भएर मैले छोरी ज्वाइँलाई कुरा गरेकी छु। ज्वाइँले पनि हुन्छ भनेछन्, छोरीले पनि हुन्छ भनेकी छे। खोइ त्यसको गाउँमा राम्रो केटो छ रे, त्यही पठाइदिइराख रे। यहाँ हेरेर एउटा मन पर्यो भने त्यहीसित चावडा अक्षता लाएर बसालेर पठाइदेऊ। यो म सब दिनको यो टर्चर सहन सक्दिनँ।
फेरि को केटा हो त्यो, कस्तो खालको केटा हो, सल्लाह नगरिकन किन खबर पठाएको नि?
छोरीले नराम्रो केटो पठाउँछ त, उसको गाउँमा राम्रो इमान्दारी केटो छ रे। हुन्छ आमा, हाम्रो गाउँमा इमान्दारी केटो छ, म पठाउँछु भनेकी छे। अब जे जस्तो भए पनि केटाले मन पार्यो भने यसले मन पारोस् नपारोस् त्यो सवाल भएन। केटाले मन पार्यो भने चावडा अक्षता लाएर घचर दिउ, घचरेर पठाउँछौ कि यही बुढी कन्या राख्छौ कुन्नी? मैले भनेको कुरा पनि खान्नौ भने न आफूले गर्न सक्छन् न मैले गरेको कुरामा अडिट लिन सक्छन्।
जे जे भयो नि यदि सल्लाह गरे भए त हुन्थ्यो नि। अनि तैँले छोरीसँग सबै कुरा बुझाएपछि त कस्तो केटा हो भनेर
यिनले फेरि मेरो कुरा विश्वासै गर्दैनन्। बुझेकी छु के सबै राम्रै छ भन्थे, छोड्न चाहिँ स्वास्नीले छोड्या अरे।
नराम्रो भएर छोडेको त होला नि।
कस्तो कुरा गर्छन्, नराम्रै भएर छोडिहाल्छन् त स्वास्नीले। कसैको धन सम्पत्ति नभएर छोड्छन्, कसैले रक्सी खाएर चुट्यो भनेर छोड्छन्, कसैले बानी बेहोरा यताउता भयो भनेर छोड्छन्। अलिअलि बिरामी पनि छ अरे, के हो कुनी छारे सारे भयो के हो त्यो, अब त्यो भइहाल्छ नि त्यस्तो त।
छारे छारे भने कस्तो बेहोस सेहोस हुने ढल्ने
यिनलाई फेरि सबै निधि खुदी चाहिन्छ, जस्तो भए पनि पन्छाउनु परेन छोरीलाई यहाँबाट। ऊ बिकेकी छैन, बुढी कन्या भई जस्तो भए पनि चाँडो अछेता लाएर घचट्नु पर्यो।
है। अब के गर्छ कुन्नी, चारखुट्टे पशु भए पो घोचाटेर पठाउनु, मान्छे हो मान्छे, त्यो पनि हाम्रै रगत।
धेरै चुप्प लाएर बस, मैले गरेको काममा धेरै ठुलो कुरा नगर, न आफू गर्ने न अर्कालाई गर्ने।
ल ल
स्वास्नीले छोड्यो भन्दैमा नराम्रो हुन्छ र राम्रै छ भन्छ छोरीले, राम्रै कुरा गर्छ। अब आयो भने त्यति त्यसलाई मन पराएर यसो देखाभेट गराइदिएर चाँडो अक्षता लाएर आजै लिएर जाऊ भन्ने।
ल ल, अब बोलाइसक्यो भए आउँदै होला नि त। आएपछि सबै कुरा बुझेर सल्लाह गरेर अनि जाउँला नि त। के कसो
के बुझ्नु पर्यो त? सबै कुरा बुझेरै पठाएकी छ क्या छोरीले। धेरै बुझ्ने उर्ने भइसकेको छ, मैले सबै बुझिसकेको छु। राम्रो छ अरे भनेपछि त सक्यो त। तिमीलाई मेरो विश्वास छैन? धेरै बुझ्ने भयो भने पनि कुरो बिग्रिन्छ के।
खै
जे हुन्छ राम्रैको लागि हुन्छ। अब नाइनास्ती गर्ने होइन, अब चाँडो अक्षता लाएर पठाइदिने हो। मैले यति हो लास्ट उपाय गरेको छु है, भनिदिएको छु। मलाई फेरि किचकिच गर्ने बानी नगर। मेरो कुरा पनि खाऊ कहिले काहीँ, पछुताउला पछाडि। त्यही छोरीले नाक काटेर हिँड्ने एउटासित र अनि एउटासित जिम्मा लाएर पठाइदियो, आनन्द हुन्छ, हाई सुख हुन्छ।
खै अब कस्तो हो के हो के गर्ने, आफ्नै रगत हो हुन त, त्यसलाई पनि भोलि दुःख पायो भने आफैलाई चाहिँ घाँडो हुन्छ। कसको कुरा सुन्नु कसको कुरा नसुन्नु, टेन्सन पो भयो मलाई त।
आज एक दिन के ढिला आएको थिएँ बारीमा, नास्पति त सबै भ्याएछन् डाम्नाहरूले, हाँस्दा छुक्क भाँचिए नि हुन्थ्यो नि। अब उहाँ घरमा कान्छी आमाले मैले खाएर भ्याए जस्तो मान्छे, यी गामलेहरू नि कम्ताका छन्। मलाई कसरी हुन्छ गाल पारम, कसरी हुन्छ त्यो कान्छी आमाको गाली खाम कुटै खाम, त्यति सोध्छन्। यी गामलेको नि पेटमा माया छैन, यो मेरी कान्छी आमाको पनि पेटमा माया छैन। अब मलाई के के भन्ने हो? त्यति चाहिँ अब नस्पति कुर्न नसक्ने तैँले घर के गरेर खान्छस् भनेर मलाई कति थरी वचन लाउने होला। यो नस्पति टिप्ने मान्छे मात्रै फेला पार्न पाए, त्यही फेदमा अचानो बनाएर, त्यही नास्पतिको फेद अचानो बनाएर हात राखेर सप्प स्याप्प गिडिदिन्थेँ म त। कतिसम्म मलाई दुःख दिएको, कतिसम्म मलाई टेन्सन दिएको होला त। ए अब यताका लप्सी पनि सबै भ्याइदिने होला नि उस्तै परे। एकछिन ढिला भयो थियो, घर धन्दा गरेर निस्किनलाई एकछिन ढिला के आएको थिएँ, यहाँ त सबै टिपेर भ्याइदिएछन्। कस्तो हुन् असतीहरू, मर्न नसकेकाहरू, काल लिन आउने के तिनीहरूलाई त। म त धेरै रिस उठिसक्यो, के गर्ने कहाँ जाने बोलाउने जस्तो भइसक्यो। घाँस नि खै के गरेर काट्ने हो, काट्न नि जाँगरै लाइन। अब कान्छी आमाले के के गर्ने हुन्, के के भन्ने हुन्, कुन चाहिँको मरेको होला त। त्यही नस्पति खाएर त्यसको छाक पर्ने नि होइन, जब फलफुल एउटा दुइटा डाँडा टिपेर खाए नि हुन्थ्यो नि, सरक्कै बोटै मासेर टिपेर लिएर हिँडेर मरेको पो रहेछ अलक्षिणीहरूले त। एउटा दुइटा खाए त मलाई नि त्यति असर पर्ने थिएन। पक्कै नि यो गाउँलेकै चाला हो, यसको बोटको नस्पति सबै टिपिदिन्छु अनि यसकै आमाले यसलाई यस्तो गर्छ भने बुझेछन् नि त यी गामलेले। धर्म नभएका असती पापीहरू, कम्ताका पापी छन् हाम्रा गामका मान्छे। यिनलाई मर्न पर्दैन कि खोइ? मर्न पर्ने भए त अलिकति पाप धर्म न्याय अन्यायको अलिकति ख्याल गर्थे होला नि। अजम्बरी जस्तो गरेर पाप गर्ने डर छैन, धर्मको नि पिर छैन, केही कुराको पिर छैन। के चाहिँ गर्ने हो खोइ अब? मलाई त एकदम भेट्न पाएँ नि म त। को हो त्यो त? साइली घाँस काट्न आएकी रहेछ, त्यहीले चोरी कि त होइन होली? किन चोर्थ्यो त साइलीले? त्यसका त आफ्नै घर छन् नि, कुन चाहिँ खाना नपाएका डाम्नाहरूले आएर त्यस्तो गरेका होलान्। ती भारी पुऱ्याएर अब घर जाने हो, घर गएर के भन्ने हो? नस्पति जति सबै चोर्दै भन्दाखेरि त्यहाँको चल्ने नि, तैँले बेचेर खाइस् होला, खान्न पाकी दुनियाँलाई देखाउन पर्यो नि कान्छी आमाले खाना दिँदैन भनेर भन्ने होला। उहाँ 4 महिना अगाडि देखुन् त तिनकी परान प्यारी जेठी छोरीलाई दिम्ला पठाइदिउँला भनेर सोचेर बसेको, अब एउटा दानो छैन बोटमा, अब हार्ट एट्याक हुने होली नि। त्यो जेठी दिदी भनाउँदिनी मेरो भाग मेरो भाग गर्छु, जाबो 1 किलो नस्पति किनेर खान नसक्ने जस्तो गरेर जाबो नस्पतिको नि माइत माइतबाट भाग चाहिने त्यसलाई भगौडी कति भाग चाहिने हो जे कुराको नि। मेरो असिन पसिनको कोहीलाई केही मतलब छैन, सबैलाई आफू आफै भाग चाहिएछ, के चाहिएछ दुःख गर्न मान्छे सबै मरे जस्ता छन्। कम्ता रिस उठ्छ मलाई।
यो पानीको झोल पनि के हो खाना आएको, उतिखेर आयो उतिखेर बिदो भयो, के हो के हो, दिक्क लाग्छ म त। के गर्ने, छिटो छिटो भारी पुऱ्याएर जानु पर्यो। यो झोल्नी कति पर्ने रहेछ कुनै, दिक्क लाग्छ। लुका लाग्ने होला नि त्यसैमा। यी बाँसका घोचा नि किन यहाँ फाले भने, यो तल घरको बाँस त एक मुठी लगाएर दाउरा बाल्ने भने कस्तो गर्छन्, फेरि घोचा ल्याएर किन यहाँ फाल्छन् कुनै। लौ को हैछ त्यो मान्छे, नयाँ नयाँ जस्तो छ, हातमा त नस्पति नै कोपार्दै हिँडे जस्तो छ फेरि। ए त डाम्नाले पो हो मेरो नस्पति चोरेको, हेर अझ कति शर्म पचाएर हेर घिचेको। तँलाई त मैले आज कहाँ बाँकी राख्छु र।
म किन लिएर आयो,
यो मेरो नस्पति किन चोरिस्? यहाँ ले भनेको, ले यो मेरो नस्पति किन ल्याउँछस्?
किन ल्याएको के मैले यो
मेरो बारीको चोरेको तैँले।
तल बिहे लाग्यो मेरो त्यो कोसेली लान लाग्यो।
के को कसै लाग्ने, अर्काको नस्पति चोरेर लग्छस्?
होइन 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 साँच्ची होइन,
पनि आउँछस्, किन लग्न सक्दिनस्? ले भनेको, ले, तँलाई म मारिदिन्छु अब। ले मेरो नस्पति, तैँले दिनुहोस्, त दिनुहोस् मेरो नस्पति दिनुहोस्। मार्छु तँलाई। किन चोरेछ मेरो नस्पति? किन चोरिस्? यसलाई त म लास्टिन च्यातियो क्या, यहीमा लिएर जान्छु अहिले। यसलाई मैले जानेछु। यही दुई चारवटा भयो नि कान्छी आमालाई लडिदिउँला नि तिम्रो सम्पत्ति भनेर। अरू पनि झरे खान् र छैन होला यहाँ, हितो मुर्दोले खाएको रहेछ यो त छैन। त्यसलाई त म कहाँ बाँकी छोड्छु र, यो डोको यहीँ होस्, पछि लिन आउनु पर्ला। यो घाँस नि कहाँ गयो त?
यतिखेर भइसक्यो, किन आएनन् त? आउनु पर्ने हो। अघि नै हिँड्या यहाँबाट त भन्ती छोरीले फोन गर्दाखेरि, किन ढिला गरे त? बाटोघाटो काहीँ बिग्रियो कि झोरी परेको थियो, किन ढिला गरे होलान् है? आउनु पर्ने हो यति बेलासम्म त। के अरू मान्छे पनि जुटाएर ल्याउन लाएर हो कि, अरूहरू पनि आउन लाएर हो कि, नत्र किन ढिला गरे त? यति त्यो केटा इमान्दार भएर यसलाई जिम्मा लाएर पठाउन पाए त आनन्द हुन्थ्यो मलाई त। आउँदैछन् होला, आउलान्, पठाएको मान्छे त कहाँ जालान् र, आउँछन् होला। आउन त एकछिन बाटो हेर्नु पर्यो के रे। राम्रै केटा होला, बानी बेहोरा। स्वास्नीले छोड्या भन्थे के रे, स्वास्नीले एक दुईटा छोडिहाल्छन् नि। अब कोही केटी राम्रो भएर छोड्छन्, कोही केटा नराम्रो भएर छोड्छन्। स्वास्नीले छोड्दैमा नराम्रो त छैन होला पक्कै पनि। लु लु आए आए आए, किन कुदेर आएका हुन्? बुढा, ए बुढा, छिटो आउनु त।
है है
आए आए आयो, ऊ आए, कुदी कुदी पो आयो नि त।
ए
झन्डै माऱ्यो नि मलाई यो केटीले, कस्तो रहेछ ए यो गाउँको मान्छे त।
आउनु त आएछन्। केटा हो कि केटाको बाउ हो?
चुप्प लागो न, फेरि बाउ आउँछ त, बिहे गर्नलाई केटा आयो नि।
ए हजुर नमस्कार नमस्कार। हजुर हजुर,
नमस्कार नमस्कार।
नमस्कार हजुर।
धेरै धपेडी गरेर आउनु भएछ, आरामै त हुनुहुन्छ नि?
उताबाट आएको त हजुर आरामै थियो, यताबाट आज बिसन्चो भयो।
ए बिसन्चो भएर पो ढिला गर्नुभएछ। हामी त किन आउनु भएन भनेर बाटोमा हेरेको हेरै थियौँ, तर केही छैन, आइहाल्नु भयो। अब भित्रै बसेर कुरा गरौँ, जाऊँ न।
होइन होइन, यहीँ बाहिर बसेर कुरा गर्नु न, अलि भित्र किन जानु पर्यो र? गोत्र के हो, कुल खानदान के हो, सबै कुरा सोधी बुझी वरी मात्रै भित्र गएर कुरा गर्नु न।
के बुझ्नु पर्यो, छोरीले उताबाट सबै बुझेर पठाएकी छे।
ल ल, जे पनि यहीँ बसेर कुरा गरौँ। जाऊ पिर्का ल्याऊ भित्रबाट जाऊ।
ल ल म पिर्का ल्याइहाल्छु।
आउनुहोस् हजुर, यहीँ बस्नु आउनुहोस्।
ल यता बसौँ हजुर, यता बसौँ।
ल आउनु त दुःख सुखले आइपुग्नु भएछ।
यो गाउँको मान्छे साह्रै खतरा रहेछन्, खाली हात के जानु भनेर यसो फलफुल बोकेर आएको, एउटा केटीले बाँदरले लुछाएर लुछेर लछार पछार गर्दै लिएर गयो। धन्नै मारेन मलाई, बल्ल बल्ल ज्यान जोगाएर आएको म।
अब हाम्री छोरीले सबै कुरा सम्झाएर पठाएकी छ होला, कुरो त बुझिहाल्नु भएको छ होला के रे। अब बिहे गर्ने भएपछि किन ढिला गर्ने, कुरो अगाडि नै बढाऊँ, के कस्तो लाग्छ?
ए हुन्छ हजुर, म त एकदम तयार भएर आएको छु।
अब बिहे नै गर्ने भएपछि सबै कुरा त सोध्नै पर्यो। अब थर गोत्र के हो, घरको खानदान परिवार के छन्, अब खेतीपाती जग्गा जमिन खान पुग्ने छ कि छैन, कमाएर पेसा के छ।
घर खानदान सब ठिक छ हजुर, चिन्तै मान्नु पर्दैन, सबै कुरो छोरीले भनिसक्यो होला होइन।
हजुर।
अब एउटा मेरो पहिलो बिग्रियो घरबार, अब अर्को सुरु गर्ने विचार गरेको छु।
ए अनि के कारणले बिग्रियो? तपाईँको आफ्नै कमी कमजोरी घरबार बिग्रिया हो कि?
त्यस्तो होइन, छोडेर गइन्।
ए तपाईँले केही गरेर छोडेर गएको त होइन?
होइन होइन, त्यस्तो केही पनि गरेको छैन।
किन फेरि सबै कुरा सोध्नु पर्यो त? जे हुनु त भइहाल्यो, छोरीले सबै बुझेर पठाएकी छे, अब हुन लाग्यो घर पनि बिगाएर फेरि
न केटा केही कमी कमजोरी छ त्यो त बुझ्नु पऱ्यो नि। हेर छोरी जस्तो कुरो स्वाट लगाएर फाल्नुपर्ने छ।
केही छैन। छोरीले सबै बुझेर पठाएको नराम्रो हुन्छ त? आफ्नो बहिनीलाई नराम्रोमा पारु भन्ने हुन्छ त? अब बिग्रियो त एउटा स्वास्नी छोडेर गएर केही भएन, ठिकै छ। कहिलेकाहीँ अब त्यस्तै हो, बिग्रिन्छ, त्यसमा हामी बुझ्छौँ तपाईँको कुरा।
शङ्का चाहिँ केही मान्नु पर्दैन हजुर, मेरो त्यस्तो केही पनि छैन।
कहाँ गयो? यतै आए जस्तो लाग्थ्यो। ए मकै बारीमा लुकेको त छैन होला नि। त्यत्रा नस्पति टिपेर ल हेर त, उहाँ कान्छी आमाले मार्छिन्। ए मैलाई घाँस काट्न जान्छु भन्ने कहिले कहिले बाँदर लाग्यो होला नस्पतिमा कुर्न जान्छु भन्ने गर्दै जाँदै सबै यसले यो नस्पति बेचेर खाइ, आफूले चोरेर खाइ भनेर मलाई कहाँ बसी खतना गर्छिन् त। कस्तो रहेछन्, होइन देखिँदैन। अब यति भयो नि लर दिन्छु घर। अब को आएको थियो चोर्नलाई, यति भयो नि खोसेर राखेँ भन्छु। मलाई आरोप त नलाउले नि कमसेकम, आरोप त जति सफाइ दिन लाउने छ हुन् के रे। आमा बा हेर्नु न, हाम्रो बारीको नस्पति सबै को कोले चोरेछन्। एउटा मान्छेलाई पिटेर यति त खोसेर लिएर आएँ मैले।
को हजुर यो?
यही त हो नि हाम्रो छोरी। अब बिहे गर्ने भने यही हो।
बिहेबारी बाँधिने भनेको उहीसँग त हो नि।
होइन यो मान्छे यहाँ के गरे हाम्रो बारीमा नस्पति चोरे नपुगेर
के भयो के भयो के भयो?
हाम्रो बारीको नस्पति चोरेर आएको।
छोरी
चोर चोर मेरो घर के चोर्न आइस? फेरि आउलास् फर्केर, फर्केर आइज त म तँलाई जानेछु। चोर कोही नभएको ए आँसीले खप्पै हानिदिन्थ्यो नि म त। त्यस्तो गरेर अर्काको बारीमा जाने। हाम्रो उहाँ बारीको नस्पति चोर्ने यही हो कि बा आमा? हेर्नु त मैले बल्ल बल्ल खोसेको, कसले चोरो भनेर म बोलाउँदा यता र उता को हो भनेछु, यत्रोको प्लास्टिकमा बोकेर हिँडेको।
होइन, यो कुन नासपति कुरा गर्छ, के भन्छ यो?
यो हाम्रै बोटको नास्पति त हो नि, एउटा छैन रुखमा अहिले।
ल यसलाई अहिले पिट्न पर्ने हो क्या? हाम्रो बोटको नासपति जम्मै मैले बिहान टिपेर यहाँ घरमा ल्याएर राखेको छु त
घरमा ल्याएर
अनि। कहाँ हाम्रो बोटको नासपति हो त यो?
बौलाउन लागि छे क्या तिम्रो छोरी, बौलाउन लागि छे। त्यो मान्छे को तैँले चिनेकी छेस्?
अनि यसले यो नस्पति कहाँबाट ल्यायो त त्यसले?
किनेर ल्यायो नि, कहाँबाट ल्याउँछ? बाटामा कसले के लिएर आएको छ उसलाई पिट्ट र पाट्ट गर।
ल हेर,
को त्यो मान्छे? चिन्नु छैन केही छैन। कस्तो के गर्नु यसले त
को हो र त्यो मान्छे?
अझ को भन्छे? उहाँ दिदीले हेरेर राम्रो कुल खानदानको केटो, मेरी बहिनीको बिहे भएको छैन, यतिको केटा भएपछि हुन्छ भनेर केटी हेर्न भनेर आएको, तँलाई हेर्नलाई, तँसित बिहा गरौँ भनेर।
मैले मलाई हेर्न आएको भनेर त्यस्तो गरेको त होइन, नस्पति चोरेको भनेर हो। त्यही पनि त बाको उमेरसँग के मेरो बिहे गरिदिने हो र?
भएको उमेर सोध्दै नसोधिकन त्यसरी मान्छेलाई बाटामा कुट्न हुन्छ? त्यति राम्रो कुल खानदानको केटो, दिदी जस्तै घरबार गरेर बस्तिस, माइत आउँतिस, घर माइत गर्नु कति राम्रो हुन्थ्यो छोरी चेलीलाई। बुढी कन्या बसेर माइतैमा बसेर राम्रो हुन्छ कि घर माइत गरेको राम्रो हुन्छ?
घरमा त नि आफ्नो उमेर मिल्दोसम्म पो हुन्छ। त्यहाँ नस्पति चोरो भनेर हानाहान पर्दा मैले त्यसको कपाल यसरी तान्छु भन्दा त्यो कपालै आएको थियो, यहाँ त पुरै तालु छ त्यो त। त्यस्तो बाउभन्दा सुहाउनीसँग मैले के गरेर बिहे गर्ने हो र?
बाउ पनि हुन्थ्यो कि के हुन्थ्यो? एउटा घरबार बिग्रेको रे, टन्न सम्पत्ति छ रे, घर बारी जग्गा गरेर खानलाई हाइसुखले पाल्छ। भर्खरको केटो भएर रात दिन कुटेपछि के काम भयो र? उसले राम्रोसँग पाल्थ्यो, त्यतिको भएपछि के हुन्छ? के उमेर गएको छ र? तालु खुइलिँदैमा उमेर जान्छ, भर्खर केटाको पनि खुइलिन्छ तालु त।
हजुरलाई के ग्यारेन्टी छ र राम्रैसँग पाल्थ्यो भनेर? त्यस्तो बुढो बाउभन्दा सुहाउनीसँग बिहे गरिदिनु छ भने बरु मारेर फालिदिनु न मलाई, घाँटी अठार मारिदिनु, खानामा बिख हालेर खाना दिनु भइहाल्यो नि। मेरो पनि त जिन्दगी हो, मैले जिन्दगी काट्ने बसी कस्तोसँग जाने कस्तोसँग नजाने मेरो पनि त केही कुरा हुन्छ, मेरो पनि केही इच्छा हुन्छ। आफ्नो जीवनसाथी रोज्ने मलाई अधिकार छैन?
अलिअलि बिहेको त कुरा गर्नै हुन्न, यहाँको सम्पत्ति हो र पखाम्ला भनेकी छ नि, अनि बिहे किन गर्थिस् त? यहीँ मलाई मेरो मासु टोक्नु छ, अनि मलाई सताउनु छ, अनि किन बिहे गर्नु पर्यो त? त्यतिको केटो भए हुँदैन? दिदी चाहियो भए राम्रो केटो हेरेर पठाकी, तँलाई चित्त बुझेन? बाटैमा कुटेर लखटी छैन, यहाँ आएर कत्रो जात्रा गर्यो, भोलि बिहान गएर कहीँ गएर यस्ता गाउँका केटीहरूले तपाईँले त हातपात गरी भनेपछि उहाँ दिदीको कति इज्जत जान्छ। दिदीले कति भन सुन गरेर मेरी बहिनी यति राम्री यस्ती छे संस्कारी लु हजुर भनेर पठाकी केटा हो त्यो। त्यस्तो पनि गराउनु हुन्छ तैँले? तेरो बुद्धि कहाँ गएको? तँलाई बिहे गर्नु छैन, यहीँ मलाई सताउनु छ, मलाई हैरान पार्नु छ, किन गर्थिस् त? कि एउटा टिपेर खुरुक्क जा, नत्र भने हामीले भने केटासित बिहे गरेर जा।
म दुध खाने बच्चा नि होइन, हजुरलाई के सताएको छु र मैले?
आऊ यसको कुरा के सुनेर बसिरहेको छौ?
आफ्नो दुःख गरेरै खाछु। बा, म त्यस्तो बुढो केटासँग कसरी जाने के? हजुरले त बुझ्नु न।
खै मैले के भन्नु छोरी?
बा, आमाको कुराको अगाडि केही टार्नै सक्दैन, मैलाई दोषी देखाउँछन्। मैले त्यसलाई मलाई हेर्न आएको भनेर पिटेको नि होइन, तर भगवान्को कृपाले ठिकै भयो। मैले त्यसको असलियत त देखेँ, उमेर त्यस्तो बाउको जस्तो, के थाहा कपाल नक्कली हालेको, दाँत नि नक्कली हुन् कि, अनुहारतिर नि केही लाएर नक्कली केही लाएर अलि उमेरको देखाएको, अझै बुढो पो छ कि, रूप रङ्गै त्यस्तो नक्कलीको भसी, भित्र झन् कस्तो नाटकी होला। यो नासपति नि के गर्ने अब, आफ्नो भनेर खोसिहालेँ, त्यस्तोले किनेर लिएर आएको रहेछ, के लग्ने हो र, फालिदिन्छु यो पनि।
होइन, यी मनिराम किन दौडिँदै आहान? कुरो मिलेछ क्या हो, त्यही भएर खुसी हुँदै आहान यिनी त। एकचोटि कुरा गर्नु पर्यो। होइन, के भयो के निकै खुसी भएर आउनुभयो त?
होइन के भयो खुसी हुनु नि, कसरी खुसी हुनु नि? तिम्रो बहिनी भन्नाले चाहिँ ऊ गएर कसरी ठाउँमा सम्बन्ध गाँस्न पठा हो,
अनि राम्रै ठाउँमा त सम्बन्ध गाँस्न पठाएको छु त।
कसरी राम्रो हुने? त्यस्तो ठाउँ राम्रो हुन्छ? मलाई कुटेर लछार पछार गरे सबै गरे तथा नाम भने अँ कोसेली भनेर लिएर आएको झन् त्यसो भए केही पनि थिएन, त्यस्तो खासै केही पनि गरेको छैन नि।
मेरो बहिनीले कुट्या, अनि के गर्नुभयो तपाईँले?
त्यस्तो नि हुन्छ त? त्यस्तो ठाउँमा पठाउनुहुन्छ?
अनि घरमा त पुग्नु भयो नि।
घरमा पुगेको पुगेन तथा नाम भयो, त्यसो भएर हिँडेको म त बस्दैन म त।
झन् कुरो मिल्ला कि भनेको त कुरै मिलेन भन्दै आउँछ नै यिनी त। बर्बाद पार्ने भयो यो बहिनीले पनि। त्यसलाई जानेको छु मैले, कुटेर लछार पछार पारेर पठाइ अरे। हेर त के भएको के यो केटी। म भोलि नै घर गएर के गर्नुपर्छ मलाई थाहा छ। झन् राम्रो घर हेरेर बिहा गरेर पठाइदिउँला भनेको यो केटीले त गुवै खाने भयो के, जति गरे पनि नलाग्ने भयो। अब भोलि बिहान नै उठेर जान्छु अनि त्यसलाई जानेको छु मैले।
अघि नै धोको धुन त हातमुख, त्यही पनि यसो हातमुख धुन्छु। आज त बाको मुख हेर्ने दिन, जे भयो नि मलाई जन्म दिने, दुःख सुख जे गरेर भयो नि कर्म दिने बा त छन् नि साथमा। औँसीको बेलामा कान्छी आमाको मुख हेर्छु भन्दा कस्तो नै हेला गर्नुभएको थियो। बाले त त्यसो नगर्नु होला नि। बालाई टिका लाएर बाको मुख मिठो गराउँछु। पहिला कति वर्ष साथै हुन पाइएन, बाको मुख हेर्ने भनेर अरूले मुख हेरेको देख्दा नि कति रहर हुन्थ्यो। यसपालि त बा पनि साथमै हुनुहुन्छ।
अच्छा त अबिर त अघि ठिक्क पारेको थिएँ, यसो पानी हालेर मुस्छु भने बालाई बोलाउँछु। अंखारा पनि कहाँ गएछ, यही बोतलको पानीले भयो नि उ गर्छु। बालाई यसो खाना हुन्छ भनेर बोटबाट नस्पति ल्याएको थिएँ। मिठा मिठा कुरा किनेर ल्याउने त अब पैसा छैन, जसले सक्छु त्यसले बाको मुख मिठो त गराउनु पर्यो नि। पैसा भएको भए दही ल्याउनु हुन्थ्यो के अरे, अब पैसा छैन। आफूसँग जे छ त्यहीले हेर्ने त हो आफ्नो बाको मुख। नास्पति यहीँ राख्छु, राखेर बालाई बोलाउँछु। अब कति सुत्नु भएको होला यो बा पनि आजै फेरि, अरू दिन कति चाँडै उठ्नुहुन्थ्यो, आज यसो छोरीले मेरो मुख हेर्ली बेलैमा उठ्छु नुहाइधुवाइ गर्छु भन्ने छैन क्या हाम्रो बालाई। बा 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 ए बा,
हैन के भयो? किन यसरी चिच्याकी होस् बिहान बिहानै?
बालाई उठाउने भनेर
किन उठाउनु पर्यो त नि बालाई?
कस्तो खाले उल्टो सोच्नुहुन्छ क्या आमा। आज बाको मुख हेर्ने दिन, यसो बालाई टिका सिका लगाइदिएर आशीर्वाद लेख्छु भनेर नि।
के उल्टो बुझेकी छु र? के उल्टो बुझे देखिस्? किन हेर्नु पर्यो बाउको मुख? सधैँ हेरिराखे त हो नि, आज चाहिँ बाउको मुख हेर्नुपर्छ? आफ्नी छोरी चाहिँ उहाँ आएकी छैन, यसलाई चाहिँ बाउको मुख हेर्नुपर्ने, आशीर्वाद लिनुपर्ने।
दिदी आउन नपाए नि म छु त, जसले हेर्ने एकजनाले हेरे भइहाल्यो।
आफ्नो छोरी भने आफ्नो, मेरी छोरीले हेरे जस्तो तैँले हेरेर हुन्छ?
तपाईँ पो कान्छी आमा हो त, बाउ त मेरो आफ्नै हो त, झड्केलो बाउ होइन क्यारे। राखान धरन सम्पत्ति सबै कुरामा हजुरहरूले हक जमाएर बसे नि, बा त मेरा नि हुन् नि। औँसीको दिन त यस्तो वचन नलाउनु न,
हुन् हुन् तेरै बा हुन्, जा मुख हेरेर बस। खोइ छट।
लडाइदिनु होला क्या मलाई। बा बा, कोठैभित्र गएर बोला भने आमाले ए चोरी भनेर आरोप लाउन नि सक्छु। बा कस्तो निन्द्रामा परेको होला कि यो बा फेरि। बा
ए के भयो फेरि, किन बोलाएको? फेरि आमाले कराई क्या हो तँलाई?
होइन के उठ्नु न भने कति सुत्नु भएको?
अब उठिहाल्छु नि त, किन करे चिच्याइरहेको त नि?
कस्तो हो कि हजुर त, आज कुसे औँसी बाको मुख हेर्ने दिन, यसो हजुरको मुख हेरेर टिका लाएर आशीर्वाद लेख्छु भनेर नि बिहानबाट कुरेको, उठ्दै उठ्नुहुन्न,
ए त्यसो पो हो, ल जा जा, म आउँछु। ल
उठिहाल्नु है।
ल ल हिँड्दै गर, ल म आइल तल आउँछु,
आमाले फेरि गाली गर्छिन् कि अहिले काममा पठाउँछिन्, छिटो आइहाल्नु है।
ल म आइहालेँ। ल
ल
जे भयो नि आफ्नो रगत भनेको आफ्नो रगत हुँदो रहेछ, माया त गर्छ नि छोरी भनेको यस्तो हुँदो रहेछ। ल हेर, संस्कार त सिकेको छ, हेलामा बसेर भयो नि संस्कार चाहिँ जानेकी छ छोरीले। कमला,
हजुर बा, यता बाहिर छु, आउनु बा, बस्नु यहाँ बस्नु।
ए के गर्नलाई छोरो?
हजुरको आशीर्वाद लिन, टिका लाउनु, मलाई पनि टिका लगाइदिनुहुन्छ होला नि आज कति वर्षमा।
ए एकछिन एकछिन पख है त,
ल
म मुख धोएर आउँछु। के मुख धुनु परेन?
ए छिट्टो आउनु है
अब बिहान उठेर मुख धुनै पर्यो, के गर्नु? बाउ हुनुको महसुस गराइ छोरीले, जे भयो भने संस्कार त सिकेकी रहेछ। अर्की छोरी भनाउँदैले फोन पनि गरिन।
बा, आउनु न छिटो,
आएँ छोरी आएँ।
बस्नु बा।
होइन किन माथि गरे अब हुन्थ्यो नि, किन यहाँ बाहिर गरेकी?
माथि त मेरो अधिकार कहाँ छ र बा, अधिकार नभए नि कर्तव्य निभाउन मात्र खोजेँ कि। यहीँ भयो नि मलाई आशीर्वाद दिनु न, बस्नु न,
हुन त हो छोरी, के गर्नु अब समय र परिस्थितिले यस्तै बनायो।
बस्नु न बा।
अब तँलाई नजिक बनाउनु त मन थियो नि, अब यो तेरो आमा तेरो दिदीले गर्दाखेरि आफ्नै सन्तानलाई पनि आफ्नो सन्तान होइन जस्तो गर्नु परेको छ।
भयो बा, अब आज यस्तो कुरा नगर्नु। आज खुसीको दिन, कति वर्षमा मैले मेरो बालाई यसरी टिका लाउन पाएँ, मुख हेर्न पाएँ।
ल हेर
दीर्घायु होस् मेरो बाबा, सधैँ आशीर्वाद दिनु मलाई, कहिल्यै हेला नगरिदिनु।
कति माया गर्दो रहेछ मेरो छोरीलाई।
आमा बा जे भने नि अब त हजुर नै हो। सानोमा हजुरको काखमा कहिल्यै खेलेर हुर्किन पाइनँ, अब चाहिँ हजुरको काखबाट मलाई टाढा नगराइदिनु। रुखो बुखो जस्तो छ खान्छु, दुःख नि जति परे नि गर्छु। मलाई मेरो बाउको काख चाहिएको छ, मलाई हजुरको काखबाट टाढा नगराइदिनु है बा।
हेर मेरो छोरीले यत्रो माया गर्दो रहेछ, मलाई थाहै छैन। ले म तँलाई पनि टिका लगाइदिन्छु।
नमस्ते बा।
नमस्कार।
यो बजारबाट किनेर ल्याउने त केही छैन, बोटमा गएर पनि लिएर आएँ।
ल म यो खाइहाल्छु नि छोरी। ल अहिले यहीँ राख, म खान्छु तैँले दिएको। आइज बस राम्रोसँग, तैँले राम्रोसँग बस, टिका लगाइदिन्छु, आइज। ल मेरो छोरीले पनि रोग ब्याज केही नलागोस्, भोलि पर्सि बिहा गरेर गयो भने राम्रो घर परोस्, सोचे जस्तो केटा होस्, अथवा तेरो बाउसँग बस्ने इच्छा भयो भने तेरो इच्छा पुरा होस् भगवान्। मैले यति कामना गरेको छु। अब मसँग नरिसा, मलाई सबै समयले गराएको हो, समय चक्रले गराएको छोरी, मैले जानी जानी तँलाई गरेको होइन नि। अब के गर्नु र तेरो नि मलाई माया त धेरै छ नि, तर तैँले चाहिँ यति माया गर्छस् भन्ने कुरा मलाई थाहै थिएन।
मलाई पैसा पर्दैन बा, आशीर्वाद दिनु।
ला छोरी ला, दक्षिणा पनि दिन पऱ्यो नि, टिका लगाएको छोरी। ल म अहिले एकछिनमा खान्छु ल छोरी।
ल
तैँले मसँग साह्रै मन दुखाएको छ है छोरी।
छैन बा, किन मन दुखाउने हो र, मेरो आफ्नो कर्मै यस्तो रहेछ, केही मन दुखाएको छैन।
होइन, कर्म त मेरो कर्ममा जोडिएर तेरो कर्म बनेको त हो नि। त मेरो सन्तान होस्, मेरो रगत होस्, मेरो कर्म तसँग सरेको छ, तेरो कर्मलाई के दोष?
हजुरले मेरो सन्तान होस् भनेर सम्झिनु भएको रहेछ, मेरो लागि त त्यही ठुलो कुरा हो बा।
हेर
कहिलेकाहीँ त यस्तो लाग्छ कि हजुरले म पनि हजुरको सन्तान हुँ भन्ने कुरै बिर्सिनु भयो कि।
बिर्स्या छैन छोरी, भन। अब तँलाई म अरू त के दिन सक्छु र?
केही चाहिँदैन बा मलाई। सानो बेलाबाट बाउको माया पाइनँ, बाउ आमा जे भने नि आमै थिइन्, आमाले नि यो संसार छोडेर गइहालिन्। अब अहिले आमा बा जे भने नि हजुर नै हो। कान्छी आमाको बानी बेहोरा हजुरलाई पनि थाहा छ, मलाई कस्तो गर्नुहुन्छ भनेर।
अब जे होस्
अब हजुरबाट चाहिँ आमा बा सबैको मायाको अपेक्षा गरेकी छु। हजुरको काखमा अझै बस्न चाहन्छु, हजुरको साथमा अझै रहन चाहन्छु।
हुन्छ छोरी, त मा
मलाई धेरै भयो जस्तो गरेर, मलाई घाँडो भयो जस्तो गरेर जो पाए त्यही मान्छेसँग बिहे गरेर जबरजस्ती पठाउन नखोज्नु न बा। मेरो कर्मले डोराएको दिन त म गइहाल्छु नि। मलाई अझै केही वर्ष हजुरसँग बस्न दिनु न, अरू मलाई केही चाहिँदैन। दुःख त म जति पनि गर्छु बा, हजुर साथमा आउनुभयो भने मलाई कामको केही मतलब छैन। आधी पेट खान दिनु, म जिउँछु, तर मलाई मेरो बासँग बस्नु छ।
हुन्छ छोरी, मैले तेरो कुरा बुझेँ, त पिर नगर। अब तँलाई मैले त्यो कान्छामाको कारणले गर्दाखेरि गाली गरेँ होला, हप्की दप्की लाएँ होला, उसको अगाडि देखाउनलाई नि गरेँ होला। तँलाई मैले जानी जानी यसो गर्छु भनेर गरेँ होइन छोरी, मन नदुखा है।
त्यो त गर्नुभएको होइन के अरे बा, तैपनि मनमा कता कता एउटा कुरा खेलिरहन्छ। कान्छी आमालाई खुसी बनाउनको लागि मलाई गाली गर्नुहुन्छ, हप्काउनुहुन्छ, उस्तै परे पिट्नुहुन्छ, तर मेरी आमालाई खुसी बनाउनको लागि हजुरले एक वचन मिठो पनि कुनै दिन बोलिदिनु भएन। आखिर मेरी आमाको के कुराको कमी थियो बा त्यस्तो,
थिएन थिएन, तेरो आमा पनि संस्कारी थिए, त्यही
जुन कान्छी आमाले दिन सकेको मेरी आमाले के कुरा दिन सक्नु भएन बा?
सबै दिएका थिए। तेरो आमाको संस्कार जम्मै तँसँग सराएर छ, त्यो कुरा मैले केही थाहा पाइनँ छोरी। त्यति यति तेरो आमाको संस्कार तँसँग छ भन्न ठानेको भए न मैले अर्को व्यवहार पो गर्थेँ कि। अब त्यस्तो व्यवहार म सकेसम्म गर्दिनँ तँलाई।
यदि मेरी आमाको संस्कार हजुरलाई त्यति राम्रो लाग्थ्यो भने किन मेरी आमालाई बिचैमा अलपत्र पारेर यसरी अर्को घरबाट बसाएर बस्नुभयो? यदि हजुरले मेरी आमालाई माया गरिदिएको भए, हजुरले मेरी आमालाई सहारा दिएको भए सायद आज मेरी आमा पनि जिउँदी हुन्थिन् होला। हजुरले दिएको पिरै पिरले मेरी आमा बेलैमा मरेर गइन्। हजुरले त श्रीमती नि पाउनु भयो, सन्तान नि पाउनु भयो, तर मैले मेरी आमा पाइनँ बा, मैले मेरी आमा पाइनँ।
हजुरले श्रीमती पाए जस्तो, हजुरले सन्तान पाए जस्तो मैले नि आमा पाइदिएको भए सायद मेरो यति धेरै चित्त दुख्थेन होला बा। तर आमा त केही गरे नपाइँदो रहेछ। जे हुनु भइहाल्यो, बितेको कुरालाई त छोडिदियो। आमाको साथ गुमाएर जति पीडा भोगेछु, अब हजुरलाई गुमाएर मैले यो पीडा भोग्न सक्दिनँ। त्यही भएर बा मलाई हजुरसँग बस्न दिनु न है, मलाई यो घरबाट निकाल्ने कोसिस नगरिदिनु न बा है।
बितेको कुरालाई लिएर फेरि मनमा पीडा नथप्न छोरी। तँलाई तँ आफैले भन्दै थिइस् नि भाग्य र चाहिँ कर्मको खेल भनेर। सायद मेरो भाग्यमा पनि त्यस्तै लेखेको थियो कि तेरो आमासँग सुख भोग्न लेखेकै थिएन, यो दुःख भोग्न लेखेर रहेछ क्या। मेरो पनि म त त्यस्तै भयो। अब हेर, मैले जानी जानी तँलाई गरेको होइन। अब जुन डोरीले म बाँधेको छु तँ पनि त्यही डोरीमा बाँधेकी होस्। त्यही भएर अब मन नदुखा छोरी, अब पुरानो कुराहरू कोट्याउनु छोडिदिए। अब तेरो इच्छा म पुरा गर्छु। अब तँलाई खुसी दिनलाई म प्रयास गर्छु। हुन्न छोरी,
पुराना कुरा त कोट्याउन छोडिदिन्थे बा, तर मलाई आमाको सम्झनाले कहिल्यै छोडेन। जति आमालाई सम्झिन्छु त्यति आमाले पाएको दुःखलाई सम्झिन्छु। अनि फेरि हजुर र कान्छी आमालाई हेर्छु, हजुरले कान्छी आमालाई खुसी बनाउन मलाई गरेको अवहेलना देख्छु, अनि मलाई झन् धेरै पीडा हुन्छ।
हेर छोरी,
हजुरलाई म सन्तानभन्दा पनि कान्छी आमा प्यारो, तर मेरो आमा कहिल्यै प्यारो भएन। त्यही कुराले साह्रै मन पोल्छ बा मेरो। मैले चाहेर पनि बिर्सिन नसक्ने भए बा ती कुराहरू।
अब तेरो आमाको गुण सम्झेर तँलाई भन्दा बढी मलाई याद आउँछ नि। अहिले हेर्न मलाई कति दुःख भोगेको छु, तेरो आमाले कति माया गर्थे, मलाई त्यो सम्झना छैन होला र। अब बाध्यता परिस्थितिमा म परेँ, अब भाग्यले त्यही डोर्याएको थियो, त्यहीँ त्यही भाग्य गएर त्यहीँ गएर यहीँ आएर ठोकिनु पऱ्यो। के गर्ने,
के बाध्यताले बाध्यो र? मैले के तिमीलाई दाम्लाले बाँधेर राखेको छु? परिस्थिति रे बाध्य रे, के परिस्थिति पर्यो हो तिमीलाई? मुख हेरा हेर गरेर अझ भ्याइएको छैन। पूजा गर्न जानु पर्यो, पूजा गर्ने थाली खै?
किन उफ्रेको नि? बाउ छोरीको चाहिँ कुरा गर्दाखेरि पनि फेरि रिसाउनु पर्ने।
रिसाउनु पर्ने, उतिखेरदेखि पूजा गर्न जान हतार भइसक्यो, पूजा गर्ने थाली साली छैन, एक घन्टा मुख हेरेर पुगेको छैन।
आमालाई नि टिका लगाइदिनु न बा।
नाटक पल्लाउन्न म कसैले कुटी कसीको लाउनु पनि परेको छैन। थाल ल्याएर यो के हो, यो मुख हेरेर दिएको होला नि छोरीले। ल हो र प, ल खाऊ।
बाउलाई खानु त फेरि जा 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 खाली कति
आफ्नो छोरीलाई चाहिँ वास्ता व्यस्ता छैन, आफ्नो छोरीको चाहिँ उहाँ फोन सोन केही गर्नु छैन,
तेरो छोरीले फोन गर्नु पऱ्यो नि, खोइ त गरे उसले त सबै थोक गरी त
फोन गर्नु पर्यो। आफ्नो छोरीको चाहिँ ख्याल छैन, उसैको मुख हेरेर बस, मुख हेरेर गएर बस, उहाँ चाहिँ दिनभरि पुगेको छैन होला।
जे भयो नि स्याउ भयो नि
त्यो चाहिँ नि काममा व्यस्त भएर होला नि गर्नु होला, अर्काको घरमा कहाँ भन्दा बित्तिकै गर्न मिल्छ।
होइन। त्यसले रिस देखायो भएर मैले रिस देखायो हो। अझै पनि अलिअलि बाध्यतामा पऱ्यो होला, फोन गर्न पाइनँ होला, नत्र फोन त गर्थ्यो होला त्यसले पनि।
मोबाइलमा पैसा नै हुन्न, कहिले कहिले के हुन्छ।
अप्ठ्यारोमा परियो होला। त्यो तिनीहरूको पनि लेखमा घर छ, अलिक दुःखै छ, त्यही त हो नि। के गर्नु हेर छोरी, अहिले जे जे गरे नि गरोस्, चुप लाएर बस है, शान्त भएर बस। मलाई त खाम्ला जस्तो गर्छ, तँलाई झन् के गर्छ होला कि त्यसले के।
म अब काममा जान्छु बा है, घाँस काट्न जान्छु है।
ल छोरी ल, हुन्छ हुन्छ, म पनि सघाउँला काम भन्न, मलाई गाह्रो साह्रो भन्नु भन्, त्यो आमाले नथाहा पनि सुटुक्क भन् कि
यो पैसा हजुरले राखेर भोलि पर्सि मलाई बजार जाँदा दिनु नि बा।
होइन। हरायो भने मलाई बर्मासो लाग्छ, तैँ राख, मिठाई सिठाई किनेर खा जा।
होइन नि बा, भोलि पर्सि म हजुरलाई एउटा टाउकोमा लाउने ढाका टोपी किनिदिन्छु नि जम्मा पारेर।
तँलाई दिए पैसाले मलाई किन टोपी किन्नु पऱ्यो र भने।
तपाईँलाई नकिनिदिए अर्को आउने औँसीमा आमाको मुख हेर्ने बेलामा आमालाई पोते किनिदिन्छु, अनि मसँग आमा खुसी हुनुहुन्छ होला।
ल ल यहीँ राखिदिन्छु म।
होइन के हो सिद्धेन गफ, होइन के दिनैभरि मुख हेर्ने हो?
लाग्ने होला बा।
गाईलाई घाँस काटेर लिएर आइज जा। के गरे होला, के गरे होला दिनैभरि मुख हेर्ने भने छ, बिहान बितिसक्यो, दिन बितिसक्यो, होइन के भएका तिमी फेरि? त्यसलाई हेरेपछि त मक्ख पर्छौ क्या हो? त्यसैको मात्र माया लाग्छ, आफ्नो छोरीको माया लाग्दैन?
छोरीले
खाऊ न हो र त, ल्याइदिएकी होली नि फलफुल मेरो बाउले खाओस् भनेर।
आफ्नो छोरी आफ्नो छोरी नभन्नु न आमा, म पनि त बाकै छोरी हो नि।
खाइहाल्छु नि।
किन आफ्नो भनेर दिदीलाई मात्रै आफ्नो भन्नुहुन्छ? म चाहिँ के पराईको छोरी हो र?
त मेरो खुन होइनस्, सौताको छोरी होस्।
तपाईँको नभए नि बाको त हो नि। बाको त हामी दुइटै दिदीबहिनी छोरी भयौँ नि। किन दिदीलाई मात्रै आफ्नो छोरी आफ्नो छोरी भन्नुहुन्छ?
छोरी चुप जा जा छोरी
बाको त हामी दुइटै छोरी हो।
चुप चुप
त्यसरी तपाईँले छुट्याउन मिल्दैन है आमा।
चुप लाग्छ।
एक्लै एक्लै राख्यो, कान भर्यो, यो गर्छन् त्यो गर्छन् भन्नु, कामको केही मेलो छैन। उठेर त काम गर्नुपर्छ भन्ने हुन्छ नि। मुख हेरे आइज बाउ मुख हेर्छु भनेर बिहानदेखि रडाकु चलेका घरमा। यिनी पनि के भएका? मसित भयो मसित ठिक्क, उसित भयो उसित ठिक्क, दही चिउरे हो कि के हो?
अब छोरीले मुख हेर्छु मुख हेर्दिनँ भनेपछि मुख नदेखाउने, उसले दिएको फलफुल नखाने भन्ने हुन्छ त।
अब मुख हेरे पनि अनि बिहान उस बेलाबाट अहिले कति बजिसक्यो? मुख हेरे हेरे गर्ने हो कि घरको काम पनि अलिअलि हेर्नुपर्छ?
अब गइ त गरिहाल्छु नि, कति गरेर जाऊ भयो नकराउ धेरै गइहाल्छु नि, गरिहाल्छु नि काम त म पनि।
गरिहाल्छ कि तिमी पनि जाऊ सँगै?
उसलाई मात्रै कति दुःख दिन्छ, उसको पनि ज्यान हो।
अनि जाऊ न त, कसले छेका छ र कसले तिमीलाई नाम्लाले बाँधेर राखेको छ र? गएर तिमी पनि गए हुन्छ, एक बारी घाँस लिएर आऊ।
ल भयो के भयो, ल भयो, ल भयो के भयो, जाऊ भित्र जाऊ।
आमा झगडा नगर्नु, अब म गएँ त घाँस काट्न।
परिपाठ लाउने त यही छे, यसैको कुरा खान थाले हौ आज भोलि
ल गइ त भइगयो नि, ल ल गइ त भइगयो त, के गरेर जाऊ। घर डाको यहाँ घर उचाल्ने गरी कराउनु पर्छ र।
उचालिने गरेर।
जाऊ न के, जाऊ भित्र जाऊ।
तिमीलाई पनि जाति बिति माया लाग्छ छोरीको भने जाऊ।
आज औँसीको दिन पनि बाले मेरो कारण गाली खानुभयो। के गर्ने, बाको हातको टिको नलाइकन मनले नै मानेन। जन्मेबाट यति भएँ, आजसम्म बासँग बसेर खुसी औँसी मान्न पाइथिनँ। योपालि त माने। त्यो दिदीले ऐपछि कस्तो गर्छ, आएर कति हक जमाउँछ। बालाई पुरै मेरो बा मेरो बा भन्छ, मेरो चाहिँ बा नै होइनन् कि जस्तो गरेर। तर आज जुन बाको लागि एकदम स्पेसल चाडपर्व थियो, त्यस्तो बेलामा चाहिँ एकल फोन गरेर सम्झिन्ने। आइ जेसुकै होस्, मैले त बाको मुख हेर्न पाएँ नि, बाको हातबाट टिका लाउन पाएँ, आशीर्वाद लिन पाएँ। भाग्यमानी रहेछु म त। ढिलो आउँछ पालो सबैको आउँछ भन्थे, मलाई नि मेरो बाको हातबाट टिका लाउने पालो आयो। अब बिस्तारै बिस्तारै सायद सबै कुरा ठिकै हुन्छ होला, मैले बाको माया पाउँछु होला। आमाले पनि कति समय मलाई यसरी नै हेला गर्न सक्नु होला र। मेरो तर्फबाट मैले राम्रो गरेपछि सायद पक्कै आमाले पनि मलाई एक दिन न एक दिन माया गर्नुहुन्छ होला, दिदीले पनि माया गर्छ होला। सबै परिवार एक भएर सबैको मायालाई पाएर बस्न पाए कति भाग्यमानी हुन्थ्यो होला म, कति खुसी हुन्थ्यो होला।